नमस्कार सबैलाई है। र विशेष गरी त यो थातिमा रहेको 2013देखिको यो जुन चाहिँ स्ट्यान्ड छ है, र धेरै प्रयास गरेपछि हिजो आजको तर्क वितर्कमा मात्रै यो कुरा यहाँसम्म पुगेको भन्न मिल्दैन। यसको निम्ति हामीले नगरपालिकामा म पहिला चेयरम्यान हुँदादेखि नै उहाँहरूसँग बात गरेको हो र जुन प्रकारले यहाँनिर पहिलाबाट 6जनालाई दोकान हस्तान्तरण गरिसकेको त्यो प्रकाशमा आएको कुरा छ। र पनि सबै भएपछि पनि यो ऱ्याम्प लगाउने काम अनि यो स्ट्यान्डलाई चालु गर्ने चाहिँ एकदमै हम्मे हम्मे परेको सबैलाई सर्वविदितै छ। र यसमा धेरैवटा कुरा आगे पछि पनि भइरहेको छ, कसले गरेन के धेरै कन्ट्रोभर्सी भयो। तर वास्तवमा यसको निवारण चाहिँ के हो खोजी ल्याउनु चाहिँ प्रयास त्यति साह्रो गरे जस्तो लागेन। तर हालैमा जो एनजी यो हाम्रो नेटवर्क जुन चाहिँ छ हाम्रो के भन्छ यसलाई एनजिओ नेटवर्कद्वारा पनि एउटा उहाँहरूले प्रयास गरिरहेको छ। उहाँहरूले पनि जुन प्रकारको यसरी एउटा जिज्ञासा लिएर के गर्दा चाहिँ हुन्छ र कहाँ जाँदा चाहिँ हुन्छ भन्ने यो एनजिओ नेटवर्कले पनि काम गरेकोले गर्दाखेरि अनि हामीसँग पनि बात विमर्श भयो। र आजको दिनमा जुन प्रकारको आज देख्दै हुँदैछ तपाईँले, अस्ति हाम्रो माननीय अनित थापाज्यू जिटिए प्रमुख पनि आउनुभएको थियो यस जग्गामा र उहाँले पनि यो हेरेर जानुभयो र उहाँले तत्कालै गर्छु भन्ने उहाँले बाचा गर्नुभएको छ। र यसमा विशेष कुरा के छ भने दुईवटा ऱ्याम्प बन्नु अति आवश्यक छ। यसमा यो जुन तपाईँले यता पाखामा देख्नुहुन्छ यो हाम्रो सन्तोषीमा मन्दिर जो हुनुहुन्छ, मन्दिरलाई छुने होइन, मन्दिरदेखि यता एकदम भत्किएको घर छ, त्यहाँ एकजनाको दोकान हामीले पहिलाबाट हस्तान्तरण गरिसकेको हो, हामीले भन्नु मिल्दैन पहिलाको जो थिए। त्यसको बादमा उतापट्टि यो पर्पल रङको घर जुन छ उहाँको जो अहिले अनर भनौँ उहाँ यहीँ आउनु भएको छ र त्यसको छेउमा अर्को दोकानी छ, त्यो दोकानलाई उता सिफ्ट गऱ्यो भने यो स्पेस खाली हुन्छ र कमसेकम पनि 20 फुटको जग्गा यहाँ खाली भएपछि तल्लो तलाको लागि ऱ्याम्प सजिलै बनाउन सकिन्छ। र रह्यो फेरि यता सन्तोषी माको मन्दिरदेखि उता त्यहाँ क्रमैले यहाँ दुईवटा तिनवटाले दोकानले पहिल्यैबाट चाबी पाइसकेको छ र उसको उतामा पनि दुईजनाले पाएको छ। त यो तिनवटा दोकानलाई मात्रै भत्काएर अनि यहाँनिर जुन चाहिँ एउटा निलो रङको घर देख्नु हुँदैछ यो हाम्रो बजारमा व्यापार गर्ने दिदीकै हो। उहाँसँग पनि हामीले सम्झाइ बुझाइ गर्दाखेरि उहाँको आधी घर जस्तो चाहिँ त्यहाँ जाँदैछ र त्यतिबाट चाहिँ यहाँ माथिल्लो तलाको ऱ्याम्प बनिनु सक्ने अवस्था हामीले देखेको छौँ र यसको नापजोख हामी गरिहाल्छौँ। र यसको बादमा चाहिँ जुन उहाँलाई पुनर्वासको निम्ति उहाँहरूलाई हटाउने होइन, रिहेबिलिटेसनको लागि कुरा जुन भएको छ यो कुरा मैले नै विशेष पहल गरेँ र यसको निम्ति जुन चाहिँ स्ट्यान्ड छ बनिएको यसकै मुनिल्लोपट्टि नगरपालिकाको एउटा जमिन छ जहाँ 5 डेसिमल जस्तो जमिन, त्यो भ्याकेन्ट ल्यान्ड पहिलादेखि हामीले सेफ्टी राखिरहेको छौँ र त्यहाँनिरै उहाँहरूलाई घर बनाएर दिने 2 BHK को एउटा रजिस्टर घर बनाएर दिने चाहिँ हामीले विशेष यो कुरालाई राखेको छौँ र यो कुरामा मान्य पनि भइसकेको छ। यसको अगाडि प्रिन्सिपल सेक्रेटरीहरूसँग धेरै बात विमर्श पनि भएको हो र यो कुरामा हामीले यहाँ जति उहाँहरू हुन्छ उहाँसँग बात मार्दाखेरि पोजिटिभ, एकदमै पोजिटिभ रेस्पोन्स छ। तर अब सबै कुरा पोजिटिभ भएपछि काम चाहिँ हुनु पर्यो र काम हुनुको निम्ति हामीले अनित थापाज्यूसँग हामीले जुन प्रकारले हाम्रो चिफ एक्जिक्युटिभसँग बात मार्यो र उहाँले यो भ्रमण भएको समयमा चाहिँ उहाँले पनि भन्ने भइहाल्ने कुरा रहेछ, साह्रै ठुलो कुरा छैन, एउटा अलिकति सच्याउनु पर्ने रहेछ र यसको निम्ति म गरिहाल्छु भन्ने कुरामा उहाँले यहीँबाट फोन पनि गर्नुभयो। र यसको अघि हाम्रो पवन भाइले पनि भन्नुहुँदै थियो फाइल नम्बरहरू जो बिल्डिङ बनिनु पर्यो, अब लथालिङ्ग अवस्थामा घर बनाएर एउटा छाप्रो मात्रै हालेर दिने कुरा होइन, होइन, उहाँलाई एउटा रेजिस्टर्ड घर राम्रोसँगले बिल्डिङ प्लानहरू बनाएर भेटिङहरू भएर सबै यो प्रिन्सिपल सेक्रेटरीकोमा पुगिसकेको छ। त्यसले गर्दाखेरि घरको स्याङ्सन हुने साथ भइहाल्छ होला सायद यही महिनाभित्रमा भएपछि हामी त्यहाँ जस्तो प्रकारले काम थाल्छौँ त्यस्तो प्रकारले हामी यहाँ तोड्नु पनि थाल्छौँ र उहाँहरूको निम्ति फेरि जसले चाहिँ दोकान चाबी पायो उहाँले त अगावै दोकान पाइहालेको छ, जसले पाएन उसको निम्ति पनि दोकानको पनि हामी व्यवस्था गर्छौँ। अनि घर जो 6वटा 8वटा फ्यामिली हुन्छ उहाँहरूको निम्ति 2 BHK को पर फ्यामिली गरेर 4वटा 8वटा फ्यामिलीलाई चाहिँ हामी त्यहाँनिर राख्ने हामीले सेटलमेन्ट दिने चाहिँ उहाँहरूसँग बाचाबन्धन गरेको छौँ। र यो त्यसै हुँदैन, दिन्छु हुन्छ गर्छ भन्ने प्रकारले हुँदैन, यो नगरपालिका र जिटिएको संयुक्त आयोजनामा हुन्छ र जिटिएले नै टेन्डर फ्लोट गर्छ यो बिल्डिङहरू बनिनु ऱ्याम्प बनाउनु होइन, हाम्रो सुपरभिजन हाम्रो हुन्छ। तर यसलाई जुन प्रकारले सञ्चालनमा ल्याउनु यो मोटर स्ट्यान्डलाई काममा ल्याउनुलाई चाहिँ हामी नगरपालिका पूर्ण रूपले लागेको हुन्छौँ। र यो टोलको जति पनि मानिसहरूको निम्ति सेफ्टी सेक्युरिटीको लागि ध्यानमा राखेर हामी एग्रिमेन्टहरूदेखि लिएर सबै कुरा चाहिँ हामी नगरपालिकाले गरेको हुन्छौँ। र त्यसको बादमा हेर्नुहोस् तपाईँहरूलाई एकदमै विदित होस्, मैले अस्ति पनि भने यो दुई तला पार्किङ खोलिने साथ, फेरि पनि भन्दैछु, यो दुईवटा पार्किङ खोलिने साथ एउटामा अफिसियली मिनिमम पनि 70देखि 75वटा गाडीको यहाँनिर अट्ने जग्गा बनाएको क्षमता बनाएको छ। र यसमा यदि हामीले मोटर स्ट्यान्डमा रहेको जति सिलगढी, दार्जिलिङ, खरसाङ जति पनि जान्छ मधेस खण्ड टिस्टा क्रस गरेर त्यो गाडीहरू यहाँबाट टाउनमा चोक गर्नु।
चोक भइरहेको छ, यहाँबाट जाँदाखेरि भिडभाड हुन्छ, त्यो गाडी सोझै यहाँ आएर सिन्डिकेटलाई सबैलाई यहाँ राखिदियो भने उहाँको अफिसदेखि लिएर सबै हामी बनाइदिन्छौँ। त्यो भयो भनेदेखि मोटर स्ट्याण्ड खाली हुन्छ। मोटर स्ट्यान्डमा फेरि मेन रोडको जतिवटा 82वटा गाडी छ त्यसलाई त्यहाँनिर लग्यो भने हाम्रो मेन रोड जसलाई एउटा सुन्दरीकरण बनाउने सबैको इच्छा आकाङ्क्षा छ। हाम्रो कालिम्पोङलाई हामीले नै सोच्नुपर्छ, हामीले सोचेन भने अरूले बनाइदिँदैन र हामीले जग्गा बनाएपछि सरकारले पनि त्यहाँ ध्यान दिनुपर्छ र त्यसलाई एउटा मेन रोडलाई क्लियर बनायो भनेदेखि त्यहाँनिर हामीले फ्युचरमा धेरै राम्रो कामहरू गर्नु सक्छौँ भन्ने एउटा सोच राखेर एउटा क्रिएटिभ विचार गरेर हामीले गरेको छौँ र हामी सम्पूर्ण जनता चाहिँ यसमा लाग्नुपर्छ। अनि म एकदमै धन्यवादी छु। आज मैले एक्सपेक्ट गरेको थिइनँ, उहाँहरू हिजो पनि मेरो अफिसमा आउनु भएको थियो यो टोलको मान्छेहरू, र उहाँहरूलाई आज पनि हामी यहाँ भेट्दाखेरि उहाँहरू सम्पूर्णले नै एकदम राम्रोसँगले बात गरिरहेको छ। हिजो उहाँले भन्नुहुँदै थियो निन्द्रा लागेको छैन, तर हिजो मैले भने तपाईँहरू मजाले सुत्नुहोस् भन्दा आज साँच्चै मजाले सुतेको पनि होला। र हामी आशा गर्छौँ भोलिको दिनमा यो जति पनि अन्य घरहरू छ यसमा डराउने काम छैन। यो सबैलाई लथालिङ्गा गरेर सबै भत्काउने यहाँ अफवाह पनि भइरहेको छ, यहाँ चाल चलिरहेको छ, मान्छेलाई डर देखाइरहेको छ। यसमा तपाईँहरू नपर्नुहोस्, जति चाहिन्छ त्यतिलाई काम गर्ने हो। त्यसको बादमा जो जसो बसेको छ उहाँको निम्ति हामी सरकार समक्ष, मन्त्रीमण्डलसँग बसेर, जिटिए प्रमुखसँग बसेर कसरी उहाँको निम्ति सेटलमेन्टको लागि इन फ्युचर पर्मानेन्ट सेटलमेन्टको लागि हामी काम गर्नु सक्छौँ, त्योपट्टि पनि हामी लागेको हुन्छ। जसको बस्छ उसको दोकान पहिल्यैबाट पाइसकेको छ। जुन प्रकारले 2013मा यहाँनिर बनाइयो, फाउन्डेसन स्टोन भयो, त्यति बेला जिटिएमा हाम्रो जो विमल गुरुङज्यू हुनुहुन्थ्यो दाजु, र उहाँको अगुवाईमा यहाँ फाउन्डेसन स्टोन हुँदाखेरि उहाँहरूलाई चाबी हस्तान्तरण गरिएको, जबकि यो स्ट्यान्ड बनेकै थिएन होइन।
हजुर,
फाउन्डेसन स्टोनमा 6जनाले दिएको, उहाँहरूले अहिलेसम्म दोकान चलाइरहेको छ, साइमल्टेनियसली यता पनि दोकान चलाइरहेको छ हो।
उहाँहरूले त्यो छजनाले दोकान चाहिँ अर्कै जग्गा चलाइरहेछ।
यहीँ अगाडिपट्टि उहाँहरूलाई दोकान दिएको छ र त्यसको बादमा उनीहरूको पुरानो दोकान पनि चलाइरहेको छ र दोकान दिनुपर्ने आवश्यकता छैन।
अच्छा,
तर यहाँ जो यो निलो रङको घर लाग्दैछ, यहाँ हरियो रङको घर लाग्दैछ, उहाँहरूमा केही क्षति पुग्यो भने चाहिँ उहाँहरूको निम्ति पनि हामीले सोच बनाएको छौँ। उहाँहरूलाई बस्ने जग्गा त हामी बनाउँछौँ बनाउँछौँ, र उहाँहरूको निम्ति पनि अब यही परिसरभित्र हुन्छ कि कसरी हुन्छ मिलाएर एउटा दोकानको प्रबन्ध पनि हामीले गरेको
यस्तो कतिजना छ उहाँको परिवारमा?
छौँ। परिवारलाई सिफ्टिङ गर्ने र यो जति टार्गेट छ यो चाहिँ 8वटा फ्यामिली, हजुर, 6जनालाई पहिलाबाट दिइसकेको छ।
8वटा फ्यामिली।
टोलमा भएको कुरा होला त्यो है, प्रवीण दाजुसँग मेरो बात भएको छैन, मलाई उहाँलाई अनरै गर्छु।
हजुर।
मसँग अफिसमा आउँदा हाम्रो पवन भाइहरू अन्य पनि थिए, मैले हात जोडी जोडी एउटा चेयरम्यानले पनि दाजु सम्झेर हात जोडेर नगरिदिनुहोस् भनेर चाहिँ मैले हातसम्म जोडेको हो। उहाँले अब अलिकति बुद्धि पुर्याएन, उहाँले एक्सटेन्सन गर्यो र उहाँलाई आफ्नो तर्फबाट भत्काउनुहोस्, मिडिया आउँला, पुलिस आउला, हामी आउँदाखेरि तपाईँको इज्जत जान्छ भन्ने कुरा हामीले सम्झाएको, उहाँलाई बार बार सम्झाएको। उहाँले त्यो कुरामा त्यति ध्यान दिएन र अब एक्सिडेन्टली अस्ति त्यस्तो भइहालेको छ र उहाँले पनि आक्रोशमा आएर गर्यो। हामी यहाँकै मान्छे हो, कहीँ जाने कुरा होइन, बिहाको जन्ती मलामी हो हामी होइन, मर्दाको मलामी हो, त्यसले गर्दाखेरि मिलेर बस्नुपर्छ। र पवन भाइले भने जस्तै उहाँले आफ्नो कुरालाई लिएर उहाँले पनि यो कुरामा साम्य हुन चाहन्छ भनेदेखि त अति राम्रो हो। अनि हामीले उसलाई टाइम दिएको छ 25 तारिकसम्म होइन, अनि हाइकोर्टको आदेशअनुसार हामीले उहाँलाई टाइम दिएको 25 तारिकसम्म उहाँले आफै भत्काइदियो भनेदेखि त यो वेल एन्ड गुड, हामीलाई केही पनि भन्नु छैन है। र केस बमोजिममा त अब उहाँले केस लगायो भन्दामै त्यो केस एक्टिभली त्यो भइहाल्ने हुने होइन, त्यसको निम्ति सुनवाई हुन्छ, के हुन्छ कसो हुन्छ अब त्यो भिन्दै कुरा हो। तर त्यो कुरामा पनि ऊ पछि हट्यो भनेदेखि त अब केसमा उभिनु पर्ने अवस्थाहरू पनि आउँदैन। तर पनि आएन र उहाँले होइन लेडे म केसै गरेको छु, म त पर्छु पर्छु भन्छ भनेदेखि त अब त्यो कुराको त उहाँले सोच्नु पऱ्यो होइन, कहाँसम्म सत्य छ र कतिसम्म चाहिँ हामीले नगरपालिकाको एउटा अध्यक्षले डिपार्टमेन्टले काम गर्दाखेरि उहाँमाथि लगाइएको जुन चाहिँ यो प्रिभेन्सन एक्ट छ त्यसले कतिको इफेक्ट हुन्छ र त्यो यदि इफेक्ट भएन भने पनि लगाएको कानुन जुन बनाएको कानुन छ त्यसको उल्लङ्घन गरेकोमा उसलाई पनि कति क्षति हुन्छ उहाँले नै बुझ्नुपर्छ।